तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
सुन तस्करी भएको 100 किलो सुन प्रकरणमा प्रधानमन्त्री र गृहमन्त्री नारायण काजी श्रेष्ठबीच चर्काचर्की सवाल जवाफ। सीआईबीलाई अनुसन्धान गर्न नदिने भनेपछि बैठक छोडेर बाहिरिए गृहमन्त्री श्रेष्ठ। भारतले नेपालमा चामल निर्यातमा रोक नलगाउने। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक आज पनि धारणा राख्ने क्रम जारी। कोशी प्रदेशमा 2079-80मा 1000 भन्दा बढीले गरे आत्महत्या। प्रचण्डलाई पार्टीभित्रबाटै चुनौती, युवा पुस्ताले दिए यस्तो चेतावनी। 35 वर्षदेखिको प्रचण्डको सर्वोच्च रोला। माओवादी बैठकमा अधिकांश केन्द्रीय सदस्यको सुझाव, नेतृत्वबाटै कार्यशैली नबदले ओह्रालो यात्रा रोकिनेवाला छैन। ट्राफिक नियम उल्लङ्घन गर्ने चालकलाई कारवाही गरेर 3 करोड 45 लाख राजस्व जुट्यो। राष्ट्रिय स्वतन्त्र पार्टीमा विभागको पदाधिकारी हुन मास्टर्स गरेको हुनुपर्ने, पालिकामा 12 पास अनिवार्य। सुन तस्करी प्रकरणको छानबिन माग गर्दै अनेरा सहयोग कास्कीले निकाल्यो टर्च लाइट जुलुस। प्रचण्डमाथि यसरी खनिए माओवादीकै नेता, प्रचण्ड तनावमा। राष्ट्रिय अनुसन्धान र राजस्व अनुसन्धान विभागलाई पुरानै मन्त्रालय अन्तर्गत फर्काउन नेता शेखर कोइरालाको भनाई। जनतालाई दुःख दिन संघीयता आएको होइन, मुख्यमन्त्री यादव। मुलुकको आर्थिक अवस्थाप्रति सरकार गम्भीर नभएको एमाले उपमहासचिव प्रदीप कुमार गेवाली। विश्वम्बर प्रसाद श्रेष्ठ नयाँ प्रधान न्यायाधीशका लागि सिफारिस। र सुन तस्करी प्रकरणमा प्रधानमन्त्रीकी संलग्नता रहेको काङ्ग्रेसको आरोप। सत्तारूढ गठबन्धनभित्र भाँडभैलो मच्चिन सुरु। नेकपा माओवादीका शीर्ष नेताहरूलाई जोगाउन गृहमन्त्री लागि परेको आरोप। को को नेताको नाम मुछियो। नेता बन्न चाहनेलाई राप्रपामा अवसर। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्त महत्त्वपूर्ण रहेकाले यो भिडियोलाई कतै पनि स्किप नगरी हेर्नुहोला। दर्शकबिन आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। सिंहदरबारमा हिजो बसेको संवैधानिक परिषदको बैठकले न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठलाई नयाँ प्रधान न्यायाधीशका लागि सिफारिस गरेको छ। वर्तमान प्रधान न्यायाधीश हरिकृष्ण कार्की आज यही 19 गतिबाट अनिवार्य अवकाशमा जाने भएकाले बैठकले आज नयाँ प्रधान न्यायाधीशमा श्रेष्ठको नाम सिफारिस गरेको हो। उनी हालसम्ममा न्यायाधीशहरूमा वरिष्ठतम थिए। वरिष्ठतमलाई नै कायम गर्दै बैठकले नाम सिफारिस गरेको छ। नेपालको संविधान 2072 को धारा 284 को उपधारा 3 अनुसार प्रधान न्यायाधीशको अवकाश हुनुभन्दा एक महिना अघि नै सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्था रहे पनि यसपटक भने नयाँ नियुक्ति सिफारिसमा ढिलाइ भएको छ। संवैधानिक व्यवस्था अनुसार असार 19 अघि नै सिफारिस हुनुपर्ने अवकाश हुनु अघिल्लो दिन बल्ल सिफारिस गरिएको हो। बैठक बस्न ढिलाइ हुँदा सिफारिस हुन नसकेको हो। यसअघि गएको मंगलबार बसेको बैठक बिना निष्कर्ष सकिएको थियो। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालले मुलुकको आर्थिक अवस्थाप्रति सरकार गम्भीर नभएको बताएका छन्। मुलुकले इतिहासकै कमजोर आर्थिक अवस्थाको सामना गर्नुपर्ने अवस्था आएको उनको भनाइ छ। नेकपा एमालेका नेता जीवराज आश्रितको 80औं जन्म जयन्तीका अवसरमा हिजो बुटोलमा आयोजित विचार गोष्ठीमा उपमहासचिव प्रदीप कुमार गेवालले राजस्व सङ्कलन न्यून हुँदा कर्मचारीलाई समस्या भएको बताए। निर्माण व्यवसायीले काम पूरा गरेर पनि भुक्तानी पाउन नसकेको अवस्थामा रहेकाले सरकार यसप्रति गम्भीर हुनुपर्ने उनको विचार छ। उपमहासचिव गेवालले सुनकाण्डमा जोडिएका व्यक्तिलाई उन्मुक्ति दिन नहुनेमा सरकारको ध्यान आकर्षण गराएका छन्। नेकपा एमाले भ्रष्टाचार छानबिनका लागि उच्चस्तरीय आयोग गठनको माग अगाडि बढाएको उनको भनाइ छ। कार्यक्रममा डा मुरारी पराजुलीले प्रस्तुत गरेको प्रगतिशील संस्कृतिको निर्माणमा जीवराज आश्रितको दृष्टिकोण विषयक अवधारणा पत्रमा विचार व्यक्त गर्दै उपमहासचिव गेवालले पार्टीभित्र बढ्दै गएको अराजकता समाधानका लागि जीवराजको विचार अनुसरण रहेको बताएका छन्।
दर्शक महानुभाव, त्यसगरी यता भने तस्करी भएको 100 किलो सुन प्रकरणमा प्रधानमन्त्री कार्यालय सिंहदरबारमा सर्वव्यापी छलफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, प्रहरी प्रमुख बसन्त कुँवर, राजस्व अनुसन्धान विभागका प्रमुख नवराज ढुङ्गा र सीआईबी प्रमुख किरण बज्राचार्य बीच हिजो बिहिबार छलफल भएको हो। संवैधानिक परिषदको बैठक चलिरहेका बेला गृहमन्त्री श्रेष्ठले आइजिपी कुँवर र सीआईबी प्रमुख बज्राचार्यले प्रधानमन्त्री कार्यालय डाकेका थिए। सुन तस्करी प्रकरणको अनुसन्धान जिम्मा प्रहरीलाई दिनुपर्ने मनसायसहित गृहमन्त्री श्रेष्ठले उनीहरूलाई डाकेका हुन्। बैठकको सुरुवातमै गृहमन्त्री श्रेष्ठले प्रधानमन्त्री दाहाललाई सुन तस्करी प्रकरणको अनुसन्धान जिम्मा प्रहरीलाई दिन आग्रह गरेका थिए। उनले सीआईबी प्रमुख बज्राचार्यलाई इङ्गित गर्दै सो प्रकरणको अनुसन्धान जिम्मा प्रहरीलाई दिनुपर्ने माग गरेका हुन्। सुन तस्करी प्रकरणको अनुसन्धान गर्ने जिम्मा प्रहरीलाई दिनु पर्यो। सीआईबीको टोलीले यस प्रकरणको तार्किक निष्कर्षमा पुर्याउँछ। गृहमन्त्री श्रेष्ठको प्रस्ताव प्रधानमन्त्री प्रचण्डले ठाडै अस्वीकार गरेको उच्च स्रोतले बताएको छ। सुन तस्करी प्रकरणको अनुसन्धान राजस्व अनुसन्धान विभागले गरिरहेको छ। राजस्व अनुसन्धान विभागले पनि यो प्रकरणलाई तार्किक निष्कर्षमा पुर्याउँछ। बरु आवश्यक परे प्रहरीको सहयोग पनि लिन सक्छौँ, प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै स्रोतले भनेको छ। प्रधानमन्त्रीको जवाबपछि गृहमन्त्री श्रेष्ठले असन्तुष्ट जनाएका छन्। उच्च स्रोतका अनुसार उनीहरूबीच केही बेर सवाल जवाब र चर्काचर्की समेत परेको थियो। अनुसन्धानको कुरालाई लिएर प्रधानमन्त्री र गृहमन्त्री बीच सवाल जवाब भयो। प्रहरीलाई अनुसन्धान जिम्मा नदिने भनिएपछि गृहमन्त्रीले चर्को असन्तुष्ट जनाउनुभयो। स्रोतका अनुसार केही बेरको चर्काचर्कीपछि गृहमन्त्री श्रेष्ठले असन्तुष्ट जनाउँदै सिंहदरबारको बैठकबाट बाहिरिएको ती स्रोतले बताएको छ। गृहमन्त्री निस्किएपछि प्रधानमन्त्री दाहालले महानिरीक्षक कुँवर, राजस्व अनुसन्धान विभागका ढुङ्गाना र सीआईबी प्रमुख बज्राचार्यसँग गम्भीर छलफल गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी क्विन्टल सुन तस्करी प्रकरणमा ठमेल स्थित भियाना होटलबाट गत शनिबार समातिएका चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङ राजनीतिक शक्ति र कर्मचारी मिलाउने मुख्य व्यक्ति रहेको पाइएको छ। दावाको सम्बन्ध उच्च तहका केही राजनीतिक व्यक्तिसँग रहेको खुलिसकेको छ भने उनीसँग उठबसमा रहेका भन्सारका केही कर्मचारी पनि तानिने सम्भावना रहेको अनुसन्धानमा संलग्न अधिकारीहरूले जनाएका छन्। राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले सुन प्रकरण अनुसन्धानमा दावालाई महत्त्वपूर्ण कम्पोनेन्ट वाइवेका रूपमा लिएको जानकारी दिए। हामी उनको सम्पर्क सूत्र विश्लेषण गरिरहेका छौँ। सुन प्रकरणमा जोडिने डरले धेरै चिनिया भागेका छन्। महानिर्देशक ढुङ्गानाका अनुसार सुन तस्करी प्रकरणमा दावाले आफ्नो होटलमा बसेर योजना बनाएको घटनाक्रमले देखाएको छ। होटलमा दावासँग उठबस र आउजाउ गरेका मान्छेको पहिचान गरेर खोजी गरिरहेका छौँ। विभागका अर्का एक अधिकारीले दुई तीनजना चिनिया अनुसन्धानको दायरामा रहेको र उनीहरूलाई पक्रने योजनामा रहेको जानकारी दिएका छन्। केही नेपाली व्यवसायीहरूसँग पनि दावाको उठबस देखिएको छ। हामीले कतिपयको पहिचान गरिसकेका छौँ, ती अधिकारीले भने प्रमाण जुटाएर बयानका लागि बोलाउने तयारी गरिरहेका छौँ। क्विन्टल सुन प्रकरणमा अनुसन्धान गरिरहेको विभागले दावासँग सरोकार राख्ने जतिलाई बोलाउँदै बयान लिइरहेको छ। अनुसन्धान अधिकृतहरूका अनुसार स्कुटरको ब्रेक सुको आवरणमा तस्करीको सुन ल्याउने रेडी ट्रेड कम्पनी खोलेर अवैध धन्दा चलाउन दावाको भूमिका रहेको पाइएको छ। हङकङबाट भित्राइएको ब्रेक सु सिनामङ्गल सडकबाट साउन 2 मा बरामद गरेपछि खोलेर हेर्दा करिब 1 क्विन्टल सुन भेटिएको थियो। दर्शक महानुभाव, त्यसैगरी 2045 सालमा सेक्टर काण्डपछि पार्टीको नेतृत्वमा आएका पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमाथि पार्टीभित्र प्रश्न कसैले गरेन। 35 वर्षपछि व्यवस्था मात्र फेरिएन, अवस्था पनि फेरिएको छ। माओवादी केन्द्रको जारी केन्द्रीय कमिटी बैठकमा नेतृत्वको कार्यशैलीमा मात्र प्रश्न उठेको छैन, पुस्तान्तरणकै बहस सुरु भएको छ। नेपालको प्रमुख पार्टी नेपाली काङ्ग्रेसभित्र पुस्तान्तरणको बहस चर्को रूपमा चलिरहेका बेला माओवादी केन्द्रमा पनि पुस्तान्तरणको बहस सुरु भएको हो। नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय समिति बैठकको दोस्रो दिन बोल्ने अधिकांश नेताहरूले नेतृत्वको आलोचना गरेका छन्। प्रज्ञा भवनमा जारी बैठकमा बोल्ने अधिकांश नेताहरूले पहिलो र दोस्रो तहका नेताहरूको चर्को आलोचना गरेका हुन्। केन्द्रीय सदस्य लक्ष्मी पुनले अब जनतासँग भिज्न सक्नेलाई पार्टी नेतृत्वमा हस्तान्तरण गर्नुपर्ने बताइन्। उनले भनिन्, अब पुस्तान्तरण आवश्यक छ। नेताहरूको विचार र व्यवहारमा भिन्नता आउँदा माओवादीको ओह्रालो यात्रा जारी रहेको उनीहरूको तर्क छ। उनीहरूले पार्टीको शीर्ष भूमिकामा रहेका अधिकांश नेताहरूमा परिवारवाद हाबी हुँदा कार्यकर्तामा निराशा आएको बताए। बैठकमा क्रममा नेताहरूले गोटका आधारमा कार्यकर्ताको मूल्याङ्कन हुने परिपाटीले अन्याय भएको समेत बताएका छन्। पहिलो र दोस्रो तहका नेताहरू परिवारवादमा रमाउँदा पनि पार्टीमा समस्या आएको भन्दै अधिकांश बोल्ने नेताहरूले आक्रोश पोखेका छन्। नेताहरूको गोटमा भएका र गोटमा नलागेका बीच भिन्नता छ। पार्टीमा मूल्याङ्कन विधि नहुँदा कार्यकर्ताहरूमा निराशा आएको छ। पार्टीमा संस्थागत प्रक्रिया र पद्धति नहुँदा स्वार्थी समूह जन्मिए नेता ओमप्रकाश शर्मा पुनले भनेका छन्। निगाहमा माओवादीमा पद पाउनुपर्ने अवस्था आउँदा कार्यकर्ताहरूले काम गर्न छाड्नु स्वाभाविक भएको भन्दै नेताको व्यवहारप्रति बोल्ने नेताहरूले असन्तुष्ट पोखेका छन्। माओवादीमा नयाँ वर्ग जन्मेको पनि आरोप लागेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उदारताका कारण पार्टीमा समस्या आएको नेताहरूले धारणा राखेका छन्। जिम्मेवारी बाँडफाँडले कार्य सम्पादनमा समेत समस्या आएको छ। माओवादीको संगठनिक संरचना नयाँ बनाउनु पर्ने कुरा बैठकमा उठेको छ। केन्द्रीय सदस्य लेखनाथ नेउपानले पार्टीको विचार र व्यवहार लथालिङ्ग अवस्थामा रहेको बताए भने शान्तिपूर्ण प्रतिस्पर्धाको नाममा पार्टी बदनाम भइसकेकाले नेतृत्व तहदेखि सच्चिनुको विकल्प नभएको नेउपानेले सुझाव दिए। नेउपानले माओवादीले संसदीय व्यवस्थाबाट समाजवाद ल्याउने सपना पूरा नहुने बताएका छन्। उनले भने विश्व कम्युनिस्ट आन्दोलनमा आएको विचलन जसरी माओवादीमा विचलन आउने क्रम जारी छ, विचार र व्यवस्था बीचको भिन्नताले आरोपको यात्रा जारी छ। यो रोक्ने विधि पद्धति हामीसँग छैन।